दामी भयो झन् मेरो लागि चाहिँ सुनमा सुगन्ध। यस्तो यस्तो ठाउँमा घुस्छ कि यो चिजहरू। ओ my God. So hello साथीभाइ, स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग हैन। सो आजको पनि प्लानिङ चाहिँ के छ भने चाहिँ आज पनि म बारीमा जाँदैछु। सो अनि माथि जङ्गलतिरै चाहिँ चौचौहरू यताउति पकाएर खाने प्लानिङ छ। सो त्यसको लागि चाहिँ सबै ब्यागहरू प्याक गरेर आइसकेको छु आउनु चाहिँ। सो अब मौसम यस्तो छ। सो I don't know के हुनेवाला छ, जति बेला नि पानी पर्न सक्छ पर्नु चाहिँ। सो हेरौँ अब के हुनेवाला छ है त। सायदै यस्तो भारी चाहिँ कुनै गधाले बोक्छ होला होइन। सो पछाडि पम्पमा 16 लिटर पानी, त्यसपछि लगाएर हाम्रो यो ब्याकप्याक, अनि अगाडि यस्तो सुकेको दाउरा बोकेर चाहिँ म अहिले यो उकालो चढिरहेको छु, ठाडो उकालो। सो दिक्कत त धेरै नै भइरहेछ, तर पनि मिसन सक्सेस गर्नका लागि चाहिँ म यसरी हिँडिरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ तामा पनि पलाइरहेको रहेछ। सो फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ। यो ब्यागहरू औषधि चाहिँ यहाँ राखेर अब हामी चाहिँ माथि बाँकी सामानहरू लिन जानुपर्ने हुन्छ है त। ल सो यस्तो छ यहाँनिर। आउन एउटा चिज देखाउँछु तपाईँहरूलाई। यस्तो यस्तो ठाउँमा घुस्छ कि यो चिजहरू। ओ my God. अब यसलाई यहाँ राखिदिनुपर्छ। ल सक्छ भने यहाँ हेरेर देखाएन, यो बाउन्ड्री तैँले कसरी पार गरिस् हे? मौसम चाहिँ झन् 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 खराब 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 हुँदै गइरहेछ होइन। अब मलाई चाहिँ लाग्छ कि हामीले चाहिँ ढिलो गर्नु हुँदैन। सो त्यही भएर चाहिँ चुल्हा गाडिहाल्नुपर्छ यहाँनिर। चुल्हा गाडेर चाहिँ आगो फुकेर पानी उमाल्न छोडिदिइहाल्नुपर्छ क्या। सो क्यामेरामा सायद देखेको छैन होला, सिमसिम सिमसिम सानो सानो थोप्पो थोप्पो पानीहरू परिरहेछ रेगुलरली। सो हाम्रो चुलो चाहिँ यस्तो छ। सुरुवाती दिनदेखि नै मैले चाहिँ यही चुलोमै पकाइरहेको छु होइन। जे जति पकाएको अहिलेसम्म जे जति पकाएर खाएँ सबै यसमै पकाइरहेको छु क्या। सो चुलो रेडी भइसकेको छ। अब चाहिँ दाउरा चिरेर आगो फुक्छौँ हामी पहिला। सो मलाई लाग्छ कि आज चाहिँ एकदमै गाह्रो हुनेवाला छ, एकदमै दिक्कत हुनेवाला छ होइन। सो किनभने पानी परिरहेछ क्या, कन्टिन्युसली पानी परिरहेछ। सो ओके, सो थाहा छैन साथीभाइ आजको हाम्रो चौचौ पकाएर खाने प्लान चाहिँ सक्सेस हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। सो हाम्रो चाहिँ ब्याग पुरै बुरी तरहले भिजिसकेको छ होइन। पानी चाहिँ परेको परेको छ भने सानो सानो मसिनो मसिनो पानी परिरहेछ। अघिदेखि आगो फुक्ने कोसिस गरिरहेको छु, आगो चाहिँ बलेकै छैन। सो अब आज चाहिँ यो प्लान लगभग क्यान्सल होला जस्तो छ होइन। सो जेसुकै भयो भने औषधि चाहिँ छरिदिउँ। अब पानी रोकेन यार। बल्न चाहिँ बल्यो, कतिन्जेल बल्छ थाहा छैन। तर गाइज लकिली हाम्रो चौचौ पानी चाहिँ उम्लिसकेको छ होइन। सो पानी के अरे आगो बलेन भनेर चाहिँ म चाहिँ छोडेरै हिँडिदिएको थिएँ, तर उम्लिसकेको छ। सो अब चाहिँ हामीले यहाँ चौचौ हालिदिनु पर्ने हुन्छ। याहू, खुसी लाग्यो my lord. So आधी जति पानी चाहिँ उम्लेर सुकिसकेको छ क्या। ल ओके गाइज, पानी अलिकति एड गर्नुपर्ने हुन्छ अब हामीले।
त्यहाँ तलतिर चाहिँ बाख्रा चराउने बच्चाहरू आएको रहेछ कि होइन। सो मैले चाहिँ तिनीहरूलाई डराउने कोसिस, डराउने गरी गर्ने गरिरहेको छु कि। सो अब अहिले चाहिँ हाम्रो पानी सकिएको छ होइन। सो त्यही भएर चाहिँ पानी भर्नको लागि जानुपर्ने हुन्छ खोलामा, सिधै खोलामै पुग्नुपर्ने हुन्छ क्या। ए यसमा पानी आउँछ र? आउँदैन नि। सो खोलैबाट भरेर ल्याउनु पर्ने हुन्छ पानी चाहिँ। ओ my God, यहाँ त कत्रो ठुलो पोखरी बनाएर रहेछ। दामी भयो झन् मेरो लागि चाहिँ सुनमा सुगन्ध। हेर्नु नि यहाँ यस्तो पोखरी बनाएर रहेछ बच्चाहरूले, त्यस्तो जङ्गलको बिचमा यसो खललल बग्ने खोलाको पानी। लुक बेबी लुक, यहाँ चाहिँ अब हाम्रो चाउचाउ चाहिँ उसिनिसकेको छ। अब यसलाई चाहिँ तेल हालेर तेलमा भुटेर खाऊँ कि यत्तिकै यो यसमा चाहिँ यो सस हालेर खाउँ, केही नि थाहा पाउन सकिनँ मैले चाहिँ। सो अब यसको चाहिँ पानी फाल्नुपर्ने हुन्छ हामीले। यसलाई यहाँ राखौँ। खस्दैन त तेरीमा टोक्ने। सो आज पनि हाम्रो चाहिँ पास्ता र चाउचाउ रेडी भइसकेको छ। अब यतातिर देख्न सक्नुहुन्छ होइन, टक्क लाएर। सो यस्तो देखाइदिउँ न यहाँनिर टिङटङ। सो त्यो देख्न सक्नुहुन्छ हाम्रो रेडी भइसकेको खानेकुरा। सो अब आज चाहिँ हातैले बजाउने सोचिरहेको छु, किनभने केही पनि उयोहरू छैन होइन। म चाहिँ यसरी जङ्गलमा किन पकाएर खान्छु भन्दाखेरि चाहिँ जङ्गलमा पकाएर खाएको स्वादै टेस्ट नै छुट्टै हुन्छ क्या। अमेजिङ, कसम अमेजिङ, यति दामी चिज। प्याज चाहिँ यसरी कुहिएको परेछ भित्रभित्र चाहिँ, खैर केही छैन, ठिकै छ। यस्तो पानी परिरहँदा पनि हामीले चाहिँ आज हाम्रो मिसनलाई कम्प्लिट गऱ्यौँ होइन, मिसनलाई चाहिँ पुरा गऱ्यौँ।
या। पिरो पनि उल्खा पिरो लाग्यो मलाई चाहिँ, तर ओभरअल ठिक छ चाउचाउ चाहिँ होइन। मेन कुरो चाहिँ के हो भने यस्तो पानी परिरहँदा पनि, यस्तो मौसम खराब भइरहँदा पनि आजको हामीले चाहिँ हाम्रो मिसन पनि कम्प्लिट गऱ्यौँ र सँगसँगै अब हाम्रो काम पनि कम्प्लिट गर्छौँ। सो आधी जति काम चाहिँ मैले अघि नै सकाइसकेँ होइन, यो चाउचाउ यताउति पकाउने बेलामै आउट अफ स्क्रिन चाहिँ मैले आधी काम चाहिँ सकाइसकेको थिएँ। सो अब अलिकति बाँकी छ, एक दुई पम्प जान्छ होला अब औषधि। सो अब सकाएर चाहिँ आज हामी जानुपर्ने हुन्छ है त। सो अनि मलाई चाहिँ लाग्छ कि आजको भ्लग चाहिँ, आजको भिडियो चाहिँ सायद यति मात्र हुनेवाला छ। सो समग्रमा तपाईँहरूलाई म चाहिँ ओरिजिनल ओरिजिनल कन्टेन्टहरू होइन, सो अब गाउँघरकै कन्टेन्टहरू मात्रै बनाएर हुन्छु। अनि त्यही भएर चाहिँ मेरो कन्टेन्टहरू, मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टहरू, सब्सक्राइबहरू पनि गर्दै गर्नुहोला, ताकि तपाईँहरूको एउटा सब्सक्राइबर, एकजनाले मात्रै सब्सक्राइब गर्नुभयो भने चाहिँ अलिकति हौसला मिल्छ केही गर्नका लागि। अब यति भन्दै आजको यो भ्लग चाहिँ यति मात्र हुनेवाला छ। Okay, bye.